उसको ब्रेकअप फेस हो नि त कि अहिले अलिकति, अन्त त्यसले गर्दा होइन हो। मन रागिनीदेखि यहाँनिर हेर्नुहोस् अब मजाले दामी नै रहेछ। चाहिँ नाम्चीको one of the famous.
Happy birthday, dear CMM.
गाडीमा कतिवटा भिडियो एडिट गर्नु पर्यो?
दुईटा।
भमिट आउनु खोजेन?
घरिघरि त हुने, तर त्यस्तो त भएन।
मनिष, मनिष।
Happy birthday to you. Happy birthday, dear CMM. Happy birthday.
राखौँ न, चन्दु च्याम्पलाई हालिदिन्छु नि म। अलिक एक्सप्रेसन मिलाएर उठाऊ है भाइ। र यसरी नै यहाँनिर भूपेनले चाहिँ भ्लग सम्झाएर फेरि भ्लग गर्दैछौँ। यहाँनिर निखिल चाहिँ अहिले स्याड भइरहेको छ because उसको ब्रेकअप फेसदेखि जाँदैछ ऊ अहिले। उसको ब्रेकअप फेस हो नि त कि अहिले अलिकति, अन्त त्यसले गर्दाखेरि। तर तपाईँलाई थाहा छ कि थाहा छैन, यहाँनिर सबैभन्दा खुसी चाहिँ नि ऊ जतिको लकी म्यान चाहिँ को पनि छैन अरे नि त। अब त्यो किन चाहिँ यहाँ भन्नु हुँदैन, तर लकी म्यान होइन हो। ऊ चाहिँ छुप्पा म्यान हो, छुप्पा म्यान।
लक्की अरे नि अन्त म्याडमसँग बर्थडे सेयर गर्नु पाएर।
ए Happy birthday bro.
सन्जन।
Nonsense. ए मालिक, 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 हात मिलाउँ न। यहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ। यस पवन, यहाँनिर हाम्रो अस्ति हामीलाई पेनल्टीमा गोल हालेर हामी हारेको चाहिँ उहाँले गर्दा मात्रै हो। इनोस आइपुगेछ। यस। यहाँनिर यस्तो छ, यहाँनिर चन्दु च्याम्प हुनुहुन्छ।
अब म
होइन, यता हो च्याम्पियन चाहिँ यहाँ।
अब होइन, निखिल आजकल पुरा घटेको छ है, ऊ टेन्सनले निकै घटेको छ नि। मन रागिनीदेखि यहाँनिर हेर्नुहोस् अब यहाँनिर। म्याम तपाईँको कहिले आउँछ होला अब नेक्स्ट कहिले आउँछ? टु त आउनै पर्छ नि। कहाँ हामी गराइ छाड्छौँ त्यसो भए। त्यस्तो छ। गीत मैले हिजो मजाले जज गरेर सुन्दै थिएँ, तपाईँले त्यहाँ हालेको म्यामसँग तपाईँले गीत गाउँदै गरेको स्वर कतिको छ भनेर मजाले दामी नै रहेछ। किन?
लाउँछ भनेर नि रेकर्ड उयो गरेर स्क्रिन रेकर्ड।
ए राम्रो थियो त। यहाँ शरण हुनुहुन्छ, शरण चाहिँ आज म्यामको बर्थडेमा सबै नयाँ लुगा लगाएर आएको छ आज, त्यसले गर्दाखेरि अलिकति ढिलो भयो डेन्ड्री त्यस्तो छ। यहाँ चाहिँ अन्त म्यामको चाहिँ बर्थडेमा जहिले पनि म चाहिँ यस्तो छ, मेरो कपालहरू के मिलेको छ छैन, पुरा काली पो देखेँ त म त। म्यामको चाहिँ सकेकै छैन। यहाँ चाहिँ नाम्चीको वान अफ the famous आमा दुईजना। यहाँ चाहिँ हामीलाई म्यामको बर्थडेमा मात्रै आउनु चान्स पाउँछ। ए
यो चाहिँ सल ल, जाडोमा तातो हो। अनि खोइ झ्यापा राख्यो यति दिउँ है, कुर्ता छ ल, उलन कुर्ता पाउँछ नि है।
तिम्रोमा छ अरे, तिम्रोमा छ।
अब यहाँ ढुक्कै बस्नुपर्छ ल, यो पनि यहाँ छ ल। बजारमा घुम्नु हुँदैन अब ल, बजारमा घुम्नु हुँदैन। अन्त त अब यहाँ ढुक्कै बस्नुपर्छ ल, यहाँ माम पाउँछ सबै राम्रो ल। बिचारा उसको कसले थापिदिन्छ? तपाईँहरू।
यो छ ल ल। तपाईँले स्याहार्छ?
होइन, मेरो दिदी हो।
यो कहाँ राखिदिनु उसलाई? यहाँ राखिदिन्छु ल। यहाँ कसरी राखिदिनु उसलाई? यहीँ राखिदिन्छु है।
मुन्ना है उहाँ चाहिँ। मुन्ना।
मुन्ना।
24।
ए उसको नाम हो मुन्ना। ए उहाँ बारी
चौथो भयो कि यो 85को
मुन्ना त ऊ रहेछ हौ।
ए मुन्ना लास्ट थियो त।
उहाँको मिना रहेछ।
ए मिना बिचरा
बाटी छैन उता फेरि।
बहिनीले राख्नु दिनु हराउँछ।
ऊ अस्ति आउनु बित्तिकै उयो चस्मा
अलिकति पछाडि आइदिनुहोस्।
निकालेको नि उसले कि उसलाई सक्यो दामी।
यहाँ हाल्नु ल, हराउँछ ल। खोइ ब्याग छैन ब्याग? खोइ उयो ए उयो रहेछ। अँ चिन्छु त अन्त। तमिन्ती र म बिहा खाएको याद छ? दुईजनाको बिहा गरेको याद छ त अन्त? खासै आएको क्या दिदीकाहरूकोमा। अँ तमिन्ती र म बिहा। ए ट्र्याक छ, उसले त हाफ प्यान्ट मात्रै लाउँछ, ट्र्याक छ।
तपाईँलाई मात्रै सजिलो पर्छ होला फोटो खिच्नु त। भिडमा यस्तो गरेर भेटिहाल्ने।
London London.
सरम पो मान्दैछ त भिडियो भनेर।
Blog blog blog.
र तपाईँलाई कस्तो लागिरहेको छ आज म्याडमको बर्थडेमा?
म्याडमको बर्थडेमा मजा आइरहेको छ।
गाडीमा कतिवटा भिडियो एडिट गर्नु पर्यो?
दुईवटा।
भमिट आउनु खोजेन?
घरिघरि त हुने तर त्यस्तो त भएन।
साह्रो छ है। तर के अरे अहिले गाडीमा के डायलग दिँदैछ त्यो दिनु त?
अपर्च्युनिटी हो।
यो हार्डवर्क होइन अपर्च्युनिटी हो, दुःख गरेको होइन अपर्च्युनिटी हो होइन, कामले काम सिक्छ होइन। अरू के भन्नु छ?
अरू ठिकै छ। आज म्याडमको बर्थडेलाई ह्याप्पी बर्थडे म्याडम, हाम्रो अनरेबल सिएम म्याडम।
यता हाम्रो सुजित दाजु, चन्द्र दाजु, के भन्नु छ म्याडमलाई बर्थडेमा?
बर्थडेमा बर्थडे विस गर्नुपर्ने छ म्याडमलाई अघि भेटेँ।
चन्द्र दाजु
अघि गरिसक्यौँ र अब यसो म्याडमलाई बाई बाई गरिराखेर चाहिँ।
साँच्चै नै लाइभ दिँदैछ के हो?
होइन हो।
हो होइन, लाइभ होइन हौ, यो भ्लगमा जान्छ भरे।
एउटा गीत गाइदिनु, गीत गाइदिनु एउटा। छिटो न, छिटो न। गीत गाइदिनु नि एउटा, एउटा गीत गाइदिनु नि, गीत गाइदिनु नि, गीत गाइदिनु नि, छिटो न। दामी। अब दक्षिणा, छिटो, दक्षिणा, दक्षिणा। दक्षिणा माग्छ।
पिस। एउटा अब हाम्रो आमन्दाको ड्याड हुनुहुन्छ।
पछाडि पछाडि।
Good evening, good evening. ए विनोद, विनोदले के भन्दै थियो अरे? अब त्यो अलिकति पछि ल।
त्यो पोस्टिङ भएन।
पोस्टिङ भन्दा पनि उसको ट्रान्सफर। सबै ठिकै छ?
Hello. Good evening, children.
कहाँ हिँडिरहेको छु त?
हुन्छ, निकाल्नुहोस्। अग्लो भइरहेको छ।
Everyone.
Good evening. Thank you है, यति लामो समयसम्म मलाई पर्खिएकोमा thank you so much first and foremost. अनि आज मेरो जन्मदिन है, जहिले पनि अब म यो जन्मदिनमा तपाईँहरूसँग मनाउन चाहन्थेँ, तर पहिला केही कारणवश त्यो मात्र नभएर नानीहरूको स्कुल लागिरहेको हुन्थ्यो। त्यसले गर्दा हाम्रो एनजिओबाट जहिले पनि भोइसबाट दादा दिदीहरू आएर चाहिँ तपाईँहरूसँग मनाउँथ्यो र यसपालि चाहिँ मैले मौका पाएँ, त्यसको लागि म एकदमै खुसी छु अनि thank you so much. अनि यस अब बर्थडेको कार्यक्रममा मलाई यो बोल्नु भनेर अब सुम्पिहाल्नुभयो है हाम्रो इन्चार्ज अति आदरणीय भाइले, र अब यसमा मैले विधिपूर्वकै बोल्नुपर्ने हुन्छ है। र एकदमै माननीय यसै क्षेत्र 11 नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रको माननीय विधायक सतीश राई चन्द्रज्यू, अनि यसरी नै सम्पूर्ण हाम्रोमा म्याडम हुनुहुन्छ, एडभाइजर म्याडम रोमा म्याडम, नानीहरूले चिन्नुहुन्न होला है, एडभाइजर पञ्चायती राजको म्याडम हुनुहुन्छ है, एडभाइजर पञ्चायती राज सिस्टमबाट। अनि यसरी नै हाम्रो छेउमा हुनुहुन्छ हाम्रो OSD to MLA Satish Chandra राईज्यू, श्रीमान एसजे लेप्चा। ल नानीहरूले है एकदमै। अनि यस्तै प्रकारले हाम्रो म्याडम हुनुहुन्छ चेयरपर्सन हाम्रो फुड एन्ड फुड प्रोसेसिङ डिपार्टमेन्टबाट हुनुहुन्छ उहाँ म्याडम, नाम्चीको हो सबैजना ल। अनि यसरी नै हाम्रो बिचमा हेल्थ डिपार्टमेन्टमा हुनुहुन्छ ANS, Assistant Nursing Superintendent Mrs Himala Rai. अनि मैले भन्नुपर्दा सञ्जय दिलपाली राई है, सबैले नानीहरू चिन्छ चिन्दैन? नाउ उहाँ के हुनुहुन्छ अहिले पोस्टमा? चेयरपर्सन हुनुहुन्छ ल, Chairman Art Culture and Heritage बोर्डको। र यसरी नै हाम्रो OSD madam छिङडेम म्याडम भुटिया उहाँ हुनुहुन्छ। र यसरी नै BO Gangtok बजार अफिसर बबिता कुलुङ राई र यसरी नै म्याडम बबिता लिम्बू, उहाँ एकदमै स्मार्ट है, होनहार, तपाईँहरू जस्तै नानी है, चेली हुनुहुन्छ र पार्टीमा सक्रिय भूमिका भएको। अनि यसरी नै म्याडम हुनुहुन्छ रिना म्याडम, हाम्रो इन्सपेक्टर म्याडम। यसरी नै म्याडम हुनुहुन्छ, उहाँ पनि हाम्रो अफिसर म्याडमै हो र भाइ हुनुहुन्छ हाम्रो एसिस्टेन्ट है, कमिसनर भाइ है। र हाम्रो तपाईँहरूको नजिकमा तिमी तार्कुबाट BDO sir चिन्छ है सबैले, BDO sir है। र उपरान्त हाम्रो सबै सम्पूर्ण यहाँनिर भोइस भन्ने NGO छ है, त्यहाँबाट आउनुभएको भाइहरू हुनुहुन्छ। र पार्टीमा, अब पार्टीको कुरा है, पार्टीमा पोलिटिकल साइन्स पढिरहेको छ र पार्टीमा विभिन्न ओहदामा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूसँग यहाँ मेरो सानो बर्थडे तपाईँहरूसँग मनाउनको लागि उपस्थिति दिनुभएको छ र हजुरहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई अभिवादन अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यसै होम्सको है इन्चार्ज भाइ अनि उहाँको बेटर हाफ है, उहाँको मिसेस, बहिनी भन्छु म त। हाम्रो पापाहरू चाहिँ सँगै एउटै डिपार्टमेन्टमा, पुलिस डिपार्टमेन्टमा, अनि उहाँको वाइफ हो तपाईँहरूको म्याडम। र मलाई उहाँले कस्तो हेल्प गरेको छ, मैले हिजो मात्रै मेरो नानीहरू बहिनीहरूसँग कुरा गर्दै थिएँ। मेरो सेकेन्ड इयरको इक्जाममा म एक्लै भएँ पढ्न गान्तोकमा, कोही थिएन साथीहरू, र बिचरा उहाँले मलाई सहयोग पुऱ्याउनु भएको त्यो गुण चाहिँ म मिङमाको कहिले बिर्सिँदिनँ। उसले मलाई एक महिना सहायता गरेको छ तपाईँहरूको म्याडमले, मसँग साथी बसिदिएर। र पछि बादमा म कलेजमा है, अब नपढेको भए म उयो हुन्थेँ होला होइन, अब घरमै आएर बसेको भए, नाम्चीमा बसेको भए हुन्थेन। तर उहाँले सहायता गरेर राम्रो डिभिजन, सेकेन्ड डिभिजनमा मैले कलेजमा टप गरेको छु। र thank you मिङमा है, आज मैले जेनरली मिङमालाई भन्नु पनि पाएँ। र अब नानीहरूको छेउमा तपाईँहरूले मलाई है यसरी बर्थडे मनाउनु म कहिलेदेखि रुचाएको छोरी नानीहरूसँग है, तपाईँहरू एकदमै शक्तिशाली हुनुहुन्छ। छोरी भन्ने बित्तिकै शक्तिशाली हो, उज्यालो हो, घरको एकदमै उज्यालो हो। र त्यो सम्झिनुपर्छ तपाईँहरूले आफूलाई। हामी चाहिँ के छैनौँ? कम छैनौँ। हामी के छौँ? स्ट्रङ छौँ। हामी छ र नै यो धरती छ, यो है पृथ्वी छ, र हामीमा नै पृथ्वी चाहिँ थामिएको छ भनेर सोच्नुपर्छ। र कहिले पनि छोरीले है, हामी छोरीले कमजोर आफूलाई सम्झिनु हुँदैन। तपाईँहरू केही न केही विशेषता, एक एकजना छोरीको आफ्नो आफ्नो विशेषता छ, त्यो विशेषतालाई तपाईँहरूले अहिलेदेखि नै चिन्नुपर्छ। तपाईँहरूले स्कुल पढ्दैदेखि, अहिले नानी हुँदैदेखि नै म कुन कुरामा चाहिँ पर्फेक्ट छु, म कुन कुरामा मेरो रुचि छ, मेरो कुन कुरामा मेरो प्यासन छ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। र त्यही कुरालाई तपाईँहरूले आफ्नो कमिटमेन्ट है, तपाईँहरू डिटरमाइन्ड भएर त्यसमै तपाईँहरू अगाडि बढ्नुपर्छ है। त्यसै पनि तपाईँहरू नानीहरू एकदमै ज्ञानी छ भनेर मैले सुनेको छु है। यहाँ होमबाट एकदम डिसिप्लिन्ड है, पङ्क्चुअल, not only that, तपाईँहरू एकदमै ओबिडियन्ट है, लोयल एकदमै छ भन्ने मैले पहिल्यैदेखि सुनेको र यहाँको नानीहरूको मैले रिजल्ट पनि धेरै सुनिसकेको गर्ल्स स्कुलबाट है, म्याडमहरूकोबाट। र यसरी नै तपाईँहरू अगाडि बढेर जानुहोस् है, बढ्नुहोस्। तपाईँहरू छोरी मान्छे है, हामी एक्लो छौँ भनेर कहिले पनि सोच्नु हुँदैन। अहिले त तपाईँहरूसँग, तपाईँहरूको अगाडि संसारै छ, संसारमा के चाहिँ गर्नु चाहनुहुन्छ त्यो तपाईँहरूकोमा छ र संसारलाई झुकाउने तपाईँहरूको हातमा पावर छ र त्यो खालके तपाईँहरू बनेर अगाडि बढ्नुहोस्। र मलाई पहिल्यैदेखि तपाईँहरूले कार्ड पठाउनुहुन्थ्यो, तपाईँको इनोभेटिभ आइडियाजहरू, तपाईँहरूको क्रिएटिभिटीहरू देखेर म मक्ख पर्थेँ। मेरोमा अझ पनि मैले त्यसलाई राखि नै रहेको छु, सधैँभरि नै राख्नेछु। सधैँ तपाईँहरूले वर्षमा मलाई तपाईँहरूले कार्ड पठाउनुहुन्छ, त्यसको लागि thank you है। कतिजना त पास आउट भएर गयो होला, कतिजना हुनुहुन्छ तपाईँहरू। र यसरी नै तपाईँहरूले आफ्नो लगन, आफ्नो जुन चाहिँ कोसिस छ, त्यसलाई कहिले पनि तपाईँहरूले नरोक्नुहोस् भनेर म आज भन्छु। हुन त अब है, मेरो बर्थडे तपाईँहरूसँग मनाउने मेरो इच्छा थियो, किनभने, किन मलाई इच्छा थियो भन्दाखेरि चाहिँ अब छोरीसँगको मेरो है जुन चाहिँ मेलमिलाप छ त्यो तपाईँहरूसँग होस् र म पनि तपाईँहरूलाई चिनौँ, तपाईँहरूले पनि मलाई चिनोस् है। चिनिनु भएको छ तर पर्सनली यसरी भेटघाट भएको छैन। स्कुलको फङ्सनमा देखेको है, बाटोमा हिँड्दा म देख्छु, तपाईँहरूले मलाई वेभ गर्नुहुन्छ, म पनि वेभ ब्याक गर्छु, त्योहरू त हामीले देखेको थियो। तर तपाईँहरूलाई पर्सनली मलाई यसरी भेट्ने इच्छा पनि थियो र भाइ सोमछिरिङ अनि म उहाँको धर्मपत्नीलाई पनि भेट्ने इच्छा थियो। त्यही सिलसिलामा एउटा यो बर्थडे त एउटा नियम मात्रै हो र यही कारणले म तपाईँहरूसँग आएको हो र भेटेको हो। र अब आउने दिनमा पनि फेरि यस्तो सिलसिला सधैँ भइरहोस्। तपाईँहरूको केही त्यस्तो कमी कमजोरी केही भएको छ है, काहीँ कुरामा हामीले हेल्प गर्नु परेको छ भने मलाई तपाईँहरूले भन्नुहोस् है, तपाईँको सर म्याडमलाई भन्नुहोस्। तपाईँहरू पछाडि पढेर जानुहुन्छ, फर्दर तपाईँहरूले स्टडिज गर्नुको लागि पनि तपाईँहरूलाई हेल्प गर्न म सधैँ नै तपाईँहरूसँग छु। त्यो सोच्नु, तपाईँको गार्जियन, तपाईँहरूको अर्को गार्जियन चाहिँ म पनि छु। उहाँहरू एकदमै गार्जियन हुनुहुन्छ छेउमा भनेपछि म पनि तपाईँहरूसँग छु है। तपाईँहरूको निम्ति म सधैँ नै छु। तपाईँहरूले राम्रो कामको लागि म सधैँ नै तपाईँहरूसँग छु, तर नराम्रो कामको लागि चाहिँ म कहिले पनि छुइनँ। म नराम्रो कामको लागि चाहिँ, नराम्रो कुराको लागि चाहिँ म गान्धीजीको तिनवटा बाँदर भइहाल्छु। कस्तो छ होला तिनवटा बाँदर चाहिँ कस्तो थियो? कानबाट नसुन्ने, आँखाबाट नदेख्ने, मुखबाट नबोल्ने। म गान्धीजीको तिनवटा बाँदर भइहाल्छु फेरि नराम्रो कामको लागि चाहिँ। राम्रो कामको लागि चाहिँ म फेरि जहिले पनि हात थामेर चाहिँ तपाईँहरूलाई कहाँसम्म लानुपर्ने त्यहाँसम्म म लगेर जानेछु। तर नराम्रो कामको लागि चाहिँ मेरो तिनवटै सेन्स अर्गनहरू चाहिँ बन्द गरिदिन्छ। र त्यसैले गर्दा तपाईँहरूलाई मेरोबाट शुभकामना, सदैव तपाईँहरू अगाडि बढ्नुहोस् है। घर, समाज हामी छोरी चेलीमा डिपेन्डेन्ट छ र हामीले सोच्नुपर्ने हो हामीले कस्तो समाज बनाउनुपर्छ र कस्तो परिवारलाई हामीले बनाउनु पर्नेछ, त्यो तपाईँ छोरी चेलीहरूले बुझ्नुपर्छ र छोरी चेलीले अगाडि बढ्नुपर्छ। किनभने अहिले हामीले हेरौँ न अब कस्तो होइन, तपाईँहरूले सुधा मूर्ति जस्तो है, डाक्टर सुधा मूर्तिदेखि लिएर कस्ता कस्ता लेडीहरू अहिले देख्नु भएको छ, सुन्नुभएको छ कि छैन? मैले एक दुईवटा बुक्सहरू पनि ल्याइदिएको छु, तपाईँहरूले पढ्नुहोस् होइन। अब इतिहासमा पनि हेऱ्यो भने रानी लक्ष्मीबाई, त्यसको बादमा हेऱ्यौँ, पोलिटिकली हेऱ्यौँ भने पनि लेट मिसेस इन्दिरा गान्धी है। त्यो मात्र नभएर अब त्यस्ता धेरै धेरै छ। झन् हामीले हाम्रो देशदेखि बाहिर विदेशीमा पनि हेऱ्यौँ भने कति छ, कति कस्ता कस्ता व्यक्तित्व नारीमा छ र त्यो नारीहरूलाई सम्झना गरेर म पनि गर्नु सक्छु, why not, why not me होइन? उहाँहरूले गर्यो भने त म पनि गर्नु सक्छु र म पनि तीहरू जस्तै हुन सक्छु र मैले पनि गर्नु सक्छु भनेर तपाईँहरू अगाडि बढ्नुपर्छ। र सदैव तपाईँहरूले यो चाहिँ राख्नु पर्यो, आफूमा भएको जुन चाहिँ पोटेन्सियालिटी, तपाईँहरूकोमा भएको कुरा, तपाईँहरू कतिको सक्षम हुनुहुन्छ, कुन कुरामा तपाईँ हुनुहुन्छ, त्यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोस्। तपाईँहरूको हबिज हुन्छ है, हबिज मात्रै नभएर तपाईँहरूको अब त्यहाँदेखि प्यासन हुन्छ, इन्ट्रेस्ट हुन्छ, त्यो प्यासनलाई, त्यो इन्ट्रेस्टलाई थामेर अगाडि तपाईँहरू बढ्नुहोस्, पक्कै पनि तपाईँ सफल हुन्छ। र म त छोरीहरूलाई त्यही भन्छु, अहिले घडी छोरा र छोरी, अब उहिलेको जमानामा है छोरीलाई चाहिँ के गर्ने गर्थ्यो, नपढाउने गर्थ्यो। त्यति मात्र नभएर छोरीलाई सबै कुरामा चाहिँ के गर्थ्यो, डिप्राइभड राख्थ्यो नि त, होइन? होइन, अब केही खानेकुरादेखि लिएर उहिले उहिले बुक्सहरू पढ्नुहोस् न, खानेकुरा धरीमा पनि होइन छोराले खाओस् छोरीले बादमा खाओस् भन्ने होइन, लाउने कुरामा पनि त्यसो गर्थ्यो। तर अहिले घडी त्यो छैन। हाम्रोमा जुन चाहिँ फन्डामेन्टल मौलिक हक छ, फन्डामेन्टल राइट्स छ, त्यो फन्डामेन्टल राइट्स हो, राइट टु इक्वालिटी छ। तर राइट टु इक्वालिटी अहिले घडी चाहिँ त्यो हामी माझमा आएको छ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। र सदैव तपाईँहरूले तपाईँको इन्चार्जलाई रेस्पेक्ट गर्नु पर्यो। उहाँहरूले कस्तो टाइम, कस्तो समय दिएर तपाईँहरूलाई परवरिस गरिरहेको छ, त्यसमा तपाईँहरूले रेस्पेक्ट, ओबिडियन्ट र तपाईँहरूको पङ्क्चुअलिटी देखाउनुपर्छ र नै तपाईँहरू अगाडि बढ्न जान्छ। र ओभरअल तपाईँहरू के हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो। र डिसिप्लिन छ भने तपाईँहरू कहिले पनि पछि हट्दैन। र मेरो अब बर्थडेमा तपाईँहरूसँग भेटघाट भयो, मलाई खुसी लाग्यो, एकदमै खुसी लाग्यो। र मैले तपाईँहरू छोरी नानीहरूलाई मैले केही कुरा भन्न पाउँदा झन् म औधी भएँ। र यसैले गर्दा तपाईँहरूलाई मैले केही त अब त्यस्तो ठुलो कुराहरू त मैले केही ल्याइदिनु सकेको छुइनँ, सानो सानो कुरा ल्याइदिएको छु। तर पनि तपाईँहरूको साथमा मेरो माया, स्नेह र आशीर्वाद चाहिँ सधैँ नै छ। र त्यो माया, स्नेह र आशीर्वाद नै तपाईँहरूलाई म सधैँ नै दिनेछु। र तपाईँहरूले जुन घडीमा तपाईँहरूलाई मेरो सहायता पर्छ, त्यो घडीमा तपाईँहरूको अगाडि जहिले पनि बढ्नेछु भनेर त्यो तपाईँहरूले जान्नुहोस्, त्यो तपाईँहरूले बुझ्नुहोस्। र सबैलाई नै अब फेरि पनि है, आज तपाईँहरूसँग भन्दा मलाई छोरीहरूसँग है मेरो कुरा गर्नु थियो र त्यसैले गर्दा तपाईँ नानीहरूसँगै मैले फोकस दिएर बात मारेँ। र उपरान्त हजुरहरू पनि बिहानदेखि मेरो बर्थडेमा तपाईँहरू म सँगसँगै लागि पर्नु भएको छ, त्यसको निम्ति सम्पूर्ण सम्पूर्ण तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि ढिलो भएको बेलामा है पङ्क्चुअलिटीको कुरा त म्याडमले गर्यो, तर म्यामै पङ्क्चुअल भएन भन्ने कुरा पनि ठुलो क्वेसन मार्क। तर मेरो कतिवटा कुराले म आउन त अघिदेखि नै चाहन्थेँ, तर त्यस्तै हो, अब मेरो एउटा different.
Yes? Of course. Oh, can I take picture? 3 to 4. How old are you?
Oh, you're 5 years, 4 to 5. 4 to 5 years old. 4 to 5 years old. अब ड्रइङ गर्नुपर्छ ल यहाँनिर ल। सक्छ। यही हो त 9 to 10। हुन्छ है। यो कुन चाहिँ लानु नि? This or this? Crayons लाने कि स्केच मात्रै लाने कि के लाने? This is 9 to 10.
9 to 10.
10 इयर्सलाई चाहिँ 9 to 10।
कति एज हो? यो हुन्छ। उसको हाइट हेरेर हुन्छ, हुन्छ, ठुलो हो त हुन्छ। यहाँ फोटो खिच्नुपर्छ ल।